हेलो जय मसी। हामी फेरि हाम्रो भाइ मदन दाजु माथि जाँदैछौँ ताप्लेजुङ यो बाटो, अनि हाम्रो घोडा। सो अब हामी यहाँदेखि फेरि हिँड्दैछौँ।
हामी धरान बजार आइसक्यौँ बिस्तारै।
यो चाहिँ धरानको
देखिन्छ नि भिडियोमा। अब देखेँ त्यता आऊ यता।
हाम्रो दाजुले यहाँ धरान हाम्रो हक सान्ताङ मेयरजीको पार्कमा घुमाउँदै हुनुहुन्छ हामीलाई। भित्र नबसे बाहिरबाट
बालाई ढुक्काउने नै हिँड्ने। बालाई ढुक्काउने।
हो ए यो
यो खोलालाई नै एकदमै मेन्टेन गरेको रहेछ नि।
सो यो चाहिँ धनकुटाको बाटो परेको छ अनि हामी यतादेखि जाँदैछौँ। बाटो चाहिँ राम्रो छ, तलको मजा देखिएको छैन होला अहिले। ल हाम्रो पालोमा भिडियो गरेँ। हामी यहाँ औसली अरे ऐसेलु अलिअलि पाकेको रहेछ। हाम्रो दाजुले मिठो छ होइन दाजु?
एकदम मिठो छ,
मिठो छ कि छैन?
एकदम मिठो छ ऐसेलु। अहिले हामी हिलेदेखि अगाडि छौँ, एकदम मिठो छ ऐसेलु, ठिक्क पाक्ने बेला भएको रहेछ।
अरू केही? बादलले ढाकिरहेको छ हामीलाई। यहाँ बडी देखाउँदै हुँदैन भाइ जाडोमा।
तर पुरै मधुरो आयो।
यस्तै हो नि त भानुलाई चाहिँ एकदम यस्तो चिसोमा पनि चिसो भएको छैन भनेको।
ल त
भिडियो गरेको दामी छ मौसम, ऐसेलु मिठो छ,
भिडियो गुलियो हुन्छ कि यो कस्तो हुँदो रहेछ?
अमिलो अमिलो छ तर गुलियो हुन्छ नि पाके झन्।
ए
यो चाहिँ नेचुरल फल, औषधि नहालेको।
बा भोकले खाएको हो कि भनेर चाहिँ नेचुरल भन्दै।
यो चाहिँ बजार रहेछ है।
फोटो खिच्ने भनेको होइन?
खाना खानुपर्छ यहाँ, खाना
कहाँ कहाँ
खाना यहीँ खानुपर्छ भनेर।
कहाँ खाना लिएर हिँड्नु नि त अनि। सो हामी अहिले चाहिँ ठिक्क जलपाइगुडीमा छौँ अनि यहाँनिर हाम्रो दाजु खाना खानु कस्तो छ?
एकदम मिठो छ, कलर एकदम मिठो छ
कस्तो भयो यात्रा? केही दुई शब्द
बवाल, धेरै दामी। मौसम एकदम राम्रो भयो अनि मौसमले हामीलाई एकदम साथ दिइरहेको छ। अब लगभग हामी 3 घन्टातिर हाम्रो गाडी पुग्नेछ। धन्यवाद।
के हो भाइ?
एकदम ठिक छ।
कस्तो छ उखु?
उखु मौरीको मह भन्दा
मिठो त
तिम्रो
होइन? म त यसरी देखिहाल्छु नि,
साह्रै गुलियो नि है।
म त यहाँनिर छु। यो चाहिँ बाटो है, जान्छ ऊ माथि डाँडामा होइन, डाँडा पारिपट्टि जानुपर्ने, खत्तम हुन्छ अनि।
पारी।
सो आजको हाम्रो पहाडको यात्रा बाटो खराब छ, यहाँनिर चाहिँ खतरा देखिदिन्छ बाटो।
ल छिटो छिटो गरेर।
परेको कारणले हामी यहाँ यसरी भिज्न सफल भएका छौँ। हाम्रो मदन दाजु हुनुहुन्छ, हाम्रो कमल भाइ। अनि जाडोमा हामी बस्नु थाल्दैछ है। यहाँ छ गाडीलाई टोटो भिजाइदिएको, पानी परिरहेको छ। हामी चाहिँ यो मान्छे नबस्ने घरमा। कस्तो हुँदैछ दाजु?
दामी
हामी तेह्रथुमबाट हिँडेर, अप्ठ्यारो बाटो हिँडेर अब सजिलो बाटो आइपुगेको छौँ। पारीको डाँडा एकदम दामी दामी देखिन्छ। हाम्रो मदन दाजु अगाडि पुग्नु भएछ। सो अब जुत्ता लगाउँदा हुन्छ।
होइन होइन, अहिले खुट्टा धोएर।
कस्तो हुँदैछ?
दामी। के गर्नु? चल अलिक पर खुट्टा
सो जमानाको पिङ भेटिएको छ कि यहाँ। अनि हाम्रो दाजुहरू, दाजुभाइ
बस
के गरेर त्यो बस्न पनि नसकेको डर।
भानु, तिमी पनि आऊ यता बस।
हजुर तपाईँ चाहिँ कहाँ चढेको अनि? झर्नु चाहिँ साह्रो पर्छ नि फेरि।
डर लाग्यो मलाई त।
तरिका यता आउँछ न भानु।
हल्लाउँ?
होइन एकछिन त्यति बसेर होइन यहाँ बसिरहेको भानु एकछिन।
होइन होइन, त्यहीँ बस्नु न तपाईँ।
किन नझर्नु न, नझर्नु न, त्यो बस्नु न।
म हल्लाउँछु, बस्नु ल। कताबाट हल्लाउनु?
यता यता गर्छ ल।
कता यो खेल्नु?
खेल।
होइन भाइ, यता आउनु, उल्टो भयो।
उल्टो भयो।
होइन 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 के यतै हो हल्लाउने।
ए
डर
ल
मर्ने तेरिका उल्टो
यो त घुमेको घुमेको गरेर भन्यो भने
तान न। त्यो मोबाइल गोजीमा राख त, मैले मोबाइल।
उल्टो भन्छु कमल भाइ।
होइन, म भेट्छु भेट्छु। ल ल, भिडियो गर्नु तपाईँले।
ल अझै अझै लु त्यसलाई तान तान। कैसा लगा? तान न जोरसित, तान भनेको
एकछिन एकछिन
ल अब खेलिरहन्छ यो।
रोक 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 रोक
भइ। दाजुलाई त माथि टङ्गाइयो होइन, डराएर छैन नि फेरि। म यहाँ एकछिन न, तान अझै तान तिमीतिर, यो माथि पक्रेर ऊ हो त्यसमा।
होइन, केटाहरूले काम म चाहिँ ओर्लिन भाइ, हो त तिमी
तान।
ल भयो, ल म घुमाइदिइहाल्छु।
ल
ल्याउनु त।
त्यसो गर्नु ल। दामी पार्क। ल हस्
ल यो डाँडाहरू जम्मै कटेर आइयो होइन त?
गरौँ है।
हो नि, यो चाहिँ पारीको गाउँ, तलको काबेली खोला। अनि हामी चाहिँ यहाँ गर्मी भयो गाउँ यो। हो बोकी हेर न।
हामी चाहिँ यो डाँडाको त्यो बाटोबाट हुँदै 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 यता आएर यो डाँडा चर्लक्कै काटेर हामी यो बाटो अहिले छिर्दैछौँ।
आठराको के गाउँ पर्यो यो? कुन स्कुल? सग्राती भनेको चाहिँ कता सग्राती? हजुर।
पाच्थर ए ताप्लेजुङ, ताप्लेजुङ होइन दाजु, ताप्लेजुङको विमानस्थल सुकेटारको एयरपोर्ट निकै ठुलो छ। यता चाहिँ यस्तो छ, मौसम अलिक धुम्म छ र पनि हामी घुम्न निस्केका छौँ। बिजोक रहेछ यहाँ जाने बाटोमा होइन, तर हामी भाइले ट्राई गर्दैछ अनि दाजु उता हुनुहुन्छ। बाटो यहाँ बेहाल छ। हामी र पनि ट्राई गर्दैछौँ, गइन्छ कि गइन्न होइन। ओके। सो यहाँनिर त्यो अस्ति आगो लागेको गाडी यहाँनिर यस्तो भएको रहेछ। अनि हामी आउँदै गर्दा यहाँनिर यस्तो अवस्थामा भेटियो। अहिले पनि बाटो यस्तो छ। सो स्थानीय सरकारलाई विनम्र अनुरोध, बाटो छिटै बनाइदिनु भयो भने अझ सहज हुन्थ्यो यहाँ आउने यात्रुहरूलाई, अनि पर्यटकीय स्थल पनि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार। अनि म चाहिँ यहाँ माथि निस्केर भिडियो बनाउँदैछु, गाडीले होइन तानेकै छैन, यस्तो अवस्था छ खेल्नुपर्ने। एकदम नाजुक अवस्था अहिलेको। बर्खामा भनेपछि हिँड्नै नहुने जस्तो लाग्यो यहाँको बाटो अनि यहाँको स्थितिलाई हेरेर। सो पछाडि बनिँदैछ, के बनिँदैछ थाहा नै छैन हौ। त्यो माथि डाँडामा जानुपर्ने, अनि यहाँ चाहिँ बस्छौँ होला आज हामी सायद। आजको मौसम अलिक बादल बादल छ। यहाँदेखि हिँड्दै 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 ऊ टुप्पोमा पुग्नुपर्छ होला सायद। अनि भोलि मौसम खुल्यो भने खतरा देखिन्छ। दाजु गाडीमा जानुभएको छ, मलाई यहीँ झारिदियो। ओके, यहाँदेखिको नजारा भ्यू चाहिँ यस्तो छ, राम्रो छ। सो हामी अहिले यहाँनिर हिँड्दै हिँड्दै आएका छौँ। भाइ र दाइले चाहिँ बिचमा के अरे नजाउँ भन्दैछ कि, अनि मैले भनेको म चाहिँ जाने, तपाईँहरू होटलमै बस्नु, म चाहिँ बिस्तारै जाने भनेको। यस्तो छ, निस्किँदैछौँ उकालो, मकै खाँदै, मिठो छ। सो अहिले चाहिँ हामी यहाँनिर बस्छौँ अनि बिहान उठेर यहाँदेखि माथि जान्छौँ। त्यो चाहिँ कत्रा डाँडो क्या, त्यो बरफ परेको छ होला थोरै थोरै हिउँ परेको। सो मौसम पनि साँझको छ, एकदम दामी लागिरहेको छ होइन। मैले हेर्दै गर्दा खतरा भ्यू देखिएको छ क्या।
लालीगुराँस अहिले सिधै आँटेको। हामी आएको बाटो तल त्यसो हामी चाहिँ ऊ तल बस्छौँ ती घरमा।